सर्वप्रथम त हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो नमन। पक्कै पनि दर्शकवृन्द, मान्छेको जीवनमा उतार चढाव, दुःख सुख, विभिन्न किसिमका अप्ठ्यारा परिस्थितिहरू आइलाग्छन्। यस कथामा पनि तपाईहरूले पक्कै पनि देख्न पाउन सक्नुहुनेछ एकजना भौतारिँदै हिँडेको पात्र रुक्मेली, जसलाई तपाईहरूले 7 भागसम्म निहालिसक्नु भएको छ र 7 भागसम्म निकै माया पनि गरिदिनु भएको छ। अब हेरौँ रुक्मेलीले पहिलादेखि अहिलेसम्म गरेका सङ्घर्ष, दुःख, कष्ट अनि उनले यो सहरमा आएर भोगेका पीडाहरू। पक्कै पनि तपाईँहरूले 7 भागसम्म हेरिसक्नु भएको छ। रुक्मेलीसँग रुक्मेलीको अत्यन्तै माया गर्ने बुढी छुटेर टाढा भएकी छिन्। हामी तपाईँहरूलाई 8 भागमा देखाउँदैछौँ, हेर्दै जानुहोला तपाईँहरूलाई कस्तो लाग्छ। अनि रुक्मेलीले आफ्नो बुढीलाई भेट्छन् या भेट्दैनन् त्यो त कथाले नै बताउला। अहिलेलाई भने कथा सुरु गर्नुतिर लागौँ।
समयको खेल, समयको खेल।
मैले बुढीलाई त्यसो भन्नुहुन्थेन। एक्लै छोरी मान्छे कता भौतारिँदैछ उनी बिचरी, उसको पनि म बाहेक अरू को नै छ र? गाउँतिर त पक्कै पनि गएकी छैन होला बरा। गाउँ जानलाई उसँग भाडा नै कहाँ थियो र? मेरो मन भन्छ यही सहरमा कतै न कतै भौतारिँदै होली। यत्रो दिन भइसक्यो, के खाइ होली बिचरा। म यहाँ यसरी बसेर हुँदैन, जसरी पनि खोज्नुपर्छ उसलाई। कतै न कतै त पक्कै भेट्छु होला नि।
होइन, मलाई यी बुढाले यस्तो व्यवहार किन देखाउँदैछन्? मेरो हर दुःख सुखमा साथ दिने मान्छे एक्कासी परिवर्तन कसरी? पक्कै पनि बुढाले मेरो खुसीको लागि यो सब गरेको हुनुपर्छ। होइन, म फर्किनुपर्छ। यसै पनि म एक्ली मान्छे कहाँ जानु? मरे पनि बुढासँगै मर्छु, बाँचे पनि बुढासँगै। हो हो, म फर्किन्छु, म फर्किनुपर्छ।
हे दैव, यो कस्तो समयको खेल खेलिस् तैँले, कस्तो खेल खेलिस्।
समयको खेल, समयको खेल।
म हुँ रातिकी रानी, म रातैभरि फुल्छु, वारिपरि भमरा छ।
ओइ टिना, तैँले अस्ति मेरो तिजमा लगाएको साडी कहाँ राखेको छस्?
त्यही दराजमा राखिदिएको छु।
अर्को एक साडी लगाएपछि धोएर राख्न सक्दैन है।
फुर्सदको बेला मैले धोएर राखिदिन्छु भन्दैछु त।
अँ, तँलाई टिकटक लाइफमा बस्नु चाहिँ फुर्सद हुने, अर्को एक साडी लगाएपछि धोएर राख्न सक्दैन।
फुर्सदको बेलामा धोएर दिन्छु भन्दैछु त। नि कति बेर गराएको, मन्दिर जान ढिलो भइसक्यो। छिटो रेडी हो त।
अँ, म त जस्तो हो, म अघि नै रेडी भइसकेँ।
ए, म पनि रेडी भइसकेँ।
टल्दा टल्दै फाट्यो जीवन टाल्नै सकिन, बाल्दा बाल्दै निभ्यो दियो बाल्नै सकिन। जागै दुःख जे गरे दुःख जिन्दगी आँसुको भेल, कहिले सुख कहिले दुःख यो त हजुर समयको खेल, समयको खेल, समयको खेल।
दाइ नमस्कार।
नमस्कार नमस्कार रुकमेली भाइ, कताबाट आज बाटो बिराइहाल्यो? बसौँ न।
समयले ठगेको मान्छे दाइ, के बाटो बिराउनु थियो र? आफूले हिँड्ने कोमल बाटो काँडा रोपिहाले।
होइन, के भन्नु खोजेको भाइले? मैले अलिक कुरा बुझेन नि।
केही होइन दाइ, अहिले तपाईँ कहाँ झकबहादुर काम गर्न आउँछ कि आउँदैन भनेर बुझ्न आएको दाइ।
आउनुभन्दा नि पहिला मैले कामबाटै निकालिदिएँ भाइ, मैले ठुलो गल्ती गरेछु।
तपाईँ जस्तो ठुलो मन भएको मान्छेबाट पनि गल्ती हुन्छ र दाइ?
भयो नि भाइ, तिम्रो बुढाबुढी र झकबहादुर जस्तो मान्छे मैले कहिले पनि पाउँदिनँ भाइ। अर्को कुरा सुनेर झकबहादुरलाई कामबाट निकालिदिएँ, पछि मात्रै थाहा भयो झकबहादुर गलत रहेनछ।
दाइले भन्न खोजेको कुरा मैले अलि बुझिनँ नि दाइ।
तिम्रो बुढी र झकेको नजायज सम्बन्ध छ भनेको सुनेर मैले कामबाटै निकालिदिएँ भाइ। नानीलाई मैले धेरै दुखी देखेको थिएँ भाइ।
समयले ठगेको मान्छेलाई के नै हुनु थियो र दाइ? ल दाइ, लाग्छु पनि।
एकछिन एकछिन भाइ, तिम्रो बुढीले काम गरेको पैसा तिमीलाई नै दिउँ भनेर छोडेर गएको थियो। ल यो पैसा तिम्रो। ए रुकमेली भाइ, किन टोलाइरहेको?
होइन दाइ, केही पनि होइन। ल दाइ, लाग्छु पनि है अहिले।
हेर भाइ, तिम्रो बुढी भनेको भगवानको अवतार हो, राम्रोसँग मिलेर बस्नु है।
हस् दाइ, लाग्छु पनि है त।
हे भगवान, समयले पनि कस्तो कस्तो खेल खेलेको होला। यो अवस्थामा रुक्मिली दाई र भाउजू कता के गर्दैछन् होला? आफूलाई पनि ठेकदारले कामबाट निकालिदियो। गाउँ फर्केर जाउँ भने पनि गाउँमा आफ्नो कोही छैनन्। अब यो एक्लो जिन्दगीलाई कता लिएर थन्काउने होला?
ओहो झकबहादुर भाइ, यहाँ पो? अनि यहाँ चाहिँ कसरी नि?
खै दिदी, कसरी भनौँ, तपाईँहरू जस्तो ठुला बडाको छेउछाउमा बस्न नसकिँदो रहेछ। त्यही भएर आफ्नै लेभलको ठाउँ खोज्दै हिँडिरहेको छु। अनि तपाईँ चाहिँ यहाँ कसरी नि?
माफ गरिदेऊ भाइ, त्यस्तो घर आफ्नो कहाँ हुन्छ र? म पनि भाडामै बस्दै आएको थिएँ।
के भन्नुहुन्छ यो दिदीले? आफ्नै घर भन्नुभएको होइन र?
कहाँ हुनु र भाइ, तिमीहरूको अगाडि सान मात्रै झारेको, तिमीहरू गाउँ गएपछि कुरा लगाइदिन्छौ भनेर। तर के गर्नु भाइ, तिमीहरूले निकालेको भोलिपल्टै मलाई पनि घरबेटी आएर निकालिदियो।
अब तपाईँ कहाँ जान लाग्नु भएको त दिदी?
खोइ भाइ, यहाँ माथि किर्तिपुरमा दिदीको खाली जग्गा छ रे, त्यही खाली जग्गामा यसो टहरा बनाएर घरायसी व्यवसाय गरौँ कि भनेर भाइ। अनि भाइ तिमी चाहिँ कहाँ जान लाग्यौ?
खै दिदी, आफू त भाग्यले थकेको एक्लो मान्छे, भाग्यले कहाँसम्म पुऱ्याउँछ दिदी, हेर्दै जाउँ।
त्यही त भाइ, यो भाग्य पनि कस्तो कस्तो। म आफैसँग लिएर जाउँ भने पनि मेरो आफ्नै टुङ्गो छैन।
नै नै दिदी, मेरो केही चिन्ता गर्नु पर्दैन। म एक्लो मान्छे, त्यसैमाथि छोरा मान्छे, म जहाँ पनि अतै हाल्छु नि। बरु आफ्नो राम्रो ख्याल गर्नुहोस् है।
ल ल भाइ, कुरा जति गरे पनि त्यही हो, हामी एउटै सहरमा बस्ने मान्छे, कुनै न कुनै दिन भेट त भइहाल्छ नि। ल ल, म जान्छु अब।
हुन्छ दिदी, म पनि लाग्नु पर्यो, कतै यसो घाँस बाँसको जोड हुन्छ कि।
दिदी, दिदी,
बहिनी भन त,
मलाई साह्रै भोक लागेको छ, अलिकति खानेकुरा दिनु न।
के खान्छौ? भित्रै आएर बस न। अँ भन त बहिनी, के खान्छौ?
तपाईँले जे दिनुहुन्छ त्यही खान्छु दिदी।
पैसा छ कि छैन?
पैसा त छैन त दिदी,
ए फ्रीमा खाना खोजेको? मैले तिमीहरू जस्तो लागि भनेर होटेल खोलिदिएको होइन नि त।
भोकले मर्नै आँटिसकेँ, अलिकति भए पनि दिनु न दिदी।
ध्यान नगर है तिमी, जा आफ्नो बाटो।
त्यसो नभन्नु न दिदी, बरु म खाएर यही काम गर्न बस्छु नि।
यसो त जति भने नि नलाग्दो रहेछ।
हे भगवान, यो समयको खेल पनि कस्तो खेल रहेछ। बाबा आमा चिन्न नपाउँदै मलाई छोडेर भगवानको प्यारो हुनुभयो। जीवनभर साथ दिन्छु भन्ने जीवन सङ्गिनी पनि भगवानको नै प्यारो भइन्। यी सबै सहारा टुटेपछि अब त राम्रो साथी पाएँ भन्ने सोचेको थिएँ। त्यही साथीसँग रमाएको पनि दैवले देखिसकेन। हे भगवान, यो कस्तो खेल खेलिस् तैँले।
हे भगवान, यो कुन जुनीको सजाय दिँदैछ मलाई? अब त भेटाइदेऊ न भगवान। मैले मेरी उनीलाई खोज्दा खोज्दा थाकिसकेँ। मबाट गल्ती भएको हो, म मान्छु, तर यतिसम्म पनि निर्दयता नभन न भगवान। उनी बिनाको जिन्दगी पानी बिनाको माछा जस्तै भइसक्यो। अब त म यो जिन्दगीदेखि हार पनि खाइसकेँ। भगवान, यति ठुलो खेल नखेल मसँग।
टल्दा टल्दै फाट्यो जीवन टल्नै सकिन, बाल्दा बाल्दै निभ्यो दियो बाल्नै सकिन। जागए दुःख जे गरे दुःख जिन्दगी आँसुको भेल। कहिले सुख कहिले दुःख यो त हजुर समयको खेल, समयको खेल, समयको खेल।
हेलो हेलो, टावर पनि के हो? हेलो हेलो,
यो त हजुर समयको खेल, समयको खेल, समयको खेल।
पक्कै पनि दर्शकवृन्द, तपाईहरूलाई कस्तो लाग्यो यसपालिको यो भाग? जस्तो लाग्यो त्यस्तै कमेन्ट्स गर्न नभुल्नुहोला। यसपालिको भागमा त हामीले रुक्मेलीको बुढाबुढीलाई भेटाउन सकेनौँ। आशा छ अर्को भागमा पक्कै भेटाउने जमर्को गर्नेछौँ। हेर्न चाहिँ नभुल्नुहोला है त। यदि तपाईँहरू नयाँ दर्शक श्रोताहरू जोडिनु भएको छ भने, यो कथालाई बुझ्नु भएको छैन भने तपाईँ 7 भागमा गएर हेर्न सक्नुहुनेछ, अर्थात् एक भागदेखि पनि हेर्न सक्नुहुनेछ। धन्यवाद।
टल्दा टल्दै फाट्यो जीवन टल्नै सकिन, बाल्दा बाल्दै निभ्यो दियो बाल्नै सकिन। जागए दुःख जे गरे दुःख जिन्दगी आँसुको भेल। कहिले सुख कहिले दुःख यो त हजुर